मानिसको जीवन एउटा पानीको फोका जस्तै हो, जसको कुनै निश्चित आयु हुँदैन। हामी भोलिका लागि हजारौं सपना बुन्छौँ, वर्षौं पछिको योजना बनाउँछौँ, तर अर्को सेकेन्ड हाम्रो सास चल्छ वा चल्दैन भन्ने कुराको हामीसँग कुनै ग्यारेन्टी छैन। मृत्यु कुन बाटो, कुन बहाना र कुन रूप धारण गरेर आउँछ त्यो कसैले सोच्न पनि सक्दैन। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 माकलबारीमा आज घटेको एउटा हृदयविदारक घटनाले जीवनको यही निर्मम यथार्थलाई फेरि एकपटक हाम्रो सामु छर्लङ्ग पारेको छ। बागलुङ घर भई हाल गोकर्णेश्वर 8 माकलबारी बस्दै आएका 41 वर्षीय विष्णु थापा सधैँझै आफ्नै सुरमा सडकको किनारै किनार पैदल हिँडिरहेका थिए। बिहानको समय सायद उनको मनमा दिनभरिका योजनाहरू थिए होलान्। बेलुका घर फर्कदा परिवारका लागि केही लैजाने सोच थियो होला वा गन्तव्यमा पुग्ने हतारो थियो होला। सडकमा हिँड्दै गर्दा उनले सायदै सोचेका थिए कि त्यो पाइला नै उनको जीवनको अन्तिम पाइला हुनेछ। तर उनलाई के थाहा, सडकमा गुडिरहेको एउटा गाडी उनको जीवनको काल बनेर आइरहेको छ। अचानक सडकमा गुड्दै गरेको गाडीमा ग्यास लिक भयो। अक्सिजन सिलिन्डर र फायर एक्सटिङ्ग्विसर आगो निभाउने उपकरण ठूलो आवाजका साथ विस्फोट भयो। न विष्णु थापाको कुनै गल्ती थियो, न उनले कुनै पूर्व सङ्केत नै पाए। आफ्नै बाटो हिँडिरहेका ती निर्दोष पैदल यात्री अचानक गम्भीर घाइते भए। यो घटनाको सबैभन्दा ठूलो विडम्बना र विरक्त लाग्दो पक्ष यहाँनिर छ। जुन गाडी बा प्र 06001 झ 001788 ले मान्छेको ज्यान बचाउने अक्सिजन, प्राण धान्ने औषधि र सम्भावित दुर्घटनाबाट बचाउने आगो निभाउने उपकरण बोकेर जाँदै थियो, त्यही गाडीले बाटोमा एक निर्दोषको ज्यान लियो। जीवन दिने अक्सिजन नै जीवन लिने हतियार बनिदियो। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिका 4 निवासी 42 वर्षीय कृष्ण अधिकारीले चलाएको उक्त गाडीले पनौती स्थित नवज्योति अक्सिजनबाट अक्सिजन सिलिन्डर र नेपाल मेडिकल कलेज पछाडिको पञ्चकुमारी फार्मेसीबाट औषधि लिएर 5 पोखरी प्राथमिक अस्पतालतर्फ जाँदै गर्दा यो अकल्पनीय दुर्घटना भएको हो। बिरामीको सास जोगाउन अस्पताल हिँडेको गाडीले सडकमा हिँडिरहेको निरोगी मान्छेको सास चुडेर लग्यो। गम्भीर घाइते विष्णुलाई तत्काल उद्धार गरेर नेपाल मेडिकल कलेज अत्तरखेल पुर्याइयो, तर समय र नियतिले उनलाई हार खुवाइसकेको थियो। बिहान 10:46 चिकित्सकहरूले उनलाई मृत घोषणा गरे। अहिले विष्णु थापाको प्राणविहीन शरीर अस्पतालको शैय्यामा छ। चालक प्रहरीको नियन्त्रणमा छन् र बौद्ध प्रहरीले घटनास्थलमा अनुसन्धान गरिरहेको छ। दुर्घटनामा संलग्न सवारी साधन घटनास्थलमै छ र सबै कुरा सामान्य जस्तै देखिन्छ, तर एउटा परिवारको संसार भने सधैँका लागि उजाडिएको छ।